Dikshant Movies Creation Private Limited.
Hello Sunita,
कस्तो तर्साएको होला,
किन तर्सेको त मलाई देखेर?
किन यहाँ बाटोमा कुरेर बसेको के तपाईँ?
मैले अस्ति भनेको कुरा के विचार गर्यौ? म त तिम्रै प्रतीक्षामा छु, निराश नबनाउनु है।
किन मेरो प्रतीक्षा गर्नु भएको त नि? नगर्नुहोस् न भनेछु त मैले।
हिजोको दिनमा तिम्रो बाबाआमाको कारणले तिमी मबाट टाढा भयो र आज परिणाम यस्तो छ। अब तिम्रै हातमा छ निर्णय, फेरि पनि किन यस्तो कुरा गर्छौ? प्लिज सुनिता, तिमी मलाई बुझ्ने कोसिस गर।
म चाहेर पनि तपाईँलाई बुझ्न सक्दिनँ, तपाईँ चाहिँ मलाई बुझ्ने कोसिस गर्नुहोस्। अनि मैले तपाईँलाई मेरो प्रतीक्षा गर्नु पनि भनेको छैन, आफ्नो जिन्दगी जिउनुहोस् भनेकै छु मैले। मलाई यो दुनियाँ भाती कुरा गरेर टेन्सन नि नदिनुहोस्, यो बाटोमा दुनियाँ रमिता पनि नदेखाउनुहोस्। हजुर आफ्नो सुर गर्नुहोस्, हेर्नु मैले भनेको मान्नु।
हेर सुनिता, अझै पनि केही बिग्रेको छैन। मलाई तिम्रो अरू कुनै कुरामा त्यस्तो गुनासो छैन। प्लिज मलाई बुझ्ने कोसिस गर र विचार गर है।
मैले बुझ्न, मेरो विचार यही हो, हजुरले चाहिँ बुझ्नुहोस् मेरो कुरा, म सक्दैन।
हो, उनको जीवनमा परिस्थिति नराम्रो भयो, म बुझ्न सक्छु, तर यसरी पनि त जिन्दगी चल्दैन। एक न एक दिन त उनलाई पनि त।
गलेर फत्रक्कै भयो।
होइन, यी बुहारी एक गाग्री पानी लिन गएकी मान्छे यतिखेरसम्म पनि आउँदिनन् त। आज पँधेरामा धेरै भिड छ है क्या हो? आमा पनि भोकाउने बेला भइसक्यो, आज खाना पनि ढिलो हुने होला। खै यतिखेर आइपुग्दैन बुहारी। ए आइपुगेछ नि त। किन बुहारी आज ढिलै गऱ्यो त पानी लिएर आउनलाई?
कस्तो आउँदा आउँदै त पाखोमा लडेर फेरि आधी गाउरी पानी पोखिहाल्यो। अनि फेरि एकछिन त्यहीँ सोचमा परेँ, यति आधी लिएर घर जाम कि त्यही फेरि पँधेरो गएर भरम कि अब त्यसै आधी लिएर आम कि, एकछिन अलमल्लै परेर सोचे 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 सोच्दा समय गयो, फेरि फर्किन नि उठ्न जान झ्याउला। अनि म त आधी लिएर आएँ दाइ।
ल ल ल ठिकै छ। अब आमालाई पनि खाना बनाएर खुवाउनु ओर्नु, म पनि त्यहाँ एकछिन वनतिर जानुपर्ने छ, एउटा दाउरा काटेर लिएर आउँछु म। मलाई खाना बनाउनु पर्खिनु पर्दैन, सासु बुहारी भएर खानु, म अलिक ढिलै हुन्छ होला। म एकछिन वन गएर दाउरा सारा काटेर लिएर आउँछु नि।
तपाईँ नि खाना खाएर गयो हुन्थ्यो नि त।
होइन, म खाना बेलामा त आइपुग्छु, खाँदै गर्नु, मलाई राखिदिनु नि, म आउँछु। ल अहिले म गएँ, गएको आमा, म दाउरा लिएर आउँछु। ल।
दाइ पनि बिचरा बिहानभरि घरको काम, अब फेरि वनको काम, फेरि बिचरा यस बेला भात पनि नखाइ जानुभयो। म नि अलि चाँडै उठेर पकाइदिनु पर्ने रहेछ, भ्याइ नभ्याइ हुन्छ दाइलाई नि जहिले सुकै के गर्ने। आमा भोक लागि छ? लागि छ? ल अब भात पकाउँछ अनि खाम्ला। तरकारी के खाने थाहा छैन, के गर्ने आमालाई नि केही थाहा छैन। यस्तो सोझो आमाले पाएर हुर्काएका दुईटा राम लक्ष्मण जस्ता दाजुभाइ थिए, भाइ बेलैमा बाटो लाएर गए। दाइ एक्लो बिचरा, म यस्तो एक्लो, जिन्दगी नि के हुने हो के हो सोचेर पनि विरक्त लाग्छ। गाउँलेलाई कुरा काटिदिए भइहाल्यो, भोग्नेलाई जान्छु अब खाना बनाउँछु। बुढाबुढी मान्छे भोका अब के गराउने।
भात पकाएर खुवाउँछु। अनि दाइलाई नि नभए वनतिरै लैदिन पर्ला, अबेला गर्नुभयो भने। पानीको गाग्री नि लगेर जाम क्या हो। आया। सुमन, तिमी बिनाको जिन्दगी एक पल पनि म कल्पना गर्नै सक्दिनँ। तर फेरि मेरो बाबा मम्मीले यदि मैले तिमीसँग बिहे गरेँ भने झुन्डिएर मर्छौ भनेर धम्की दिनुहुन्छ। म के गरौँ?
खै के गर्ने गर्ने, कुर्नुपर्छ भनेको भए पनि म वर्षौं वर्ष कुर्न तयार थिएँ। केही शर्त भए पनि मरेर भए पनि पुरा गर्थे। अब तिम्रो परिवारलाई मेरो परिवार र म स्वीकार नै छैन, के भन्नु? यदि तिमी भन्छौ भने हामी भागेर कतै टाढै जाउँ, समयसँगै सबै कुरा ठिक हुन्छ सुनिता।
म टाढा गएर के गर्नु? मेरो मनमुटुमा तिमी भए नि मेरो खुसीको मालिक, मेरो यो जीवनको हकदार त मेरा बा आमा नै हुन् नि। यदि उनीहरूलाई केही भइहाल्यो भने म तिमीसँग भागेर बिहे गरेको के अर्थ रहन्छ? म त न तिमीलाई त्याग्न सक्छु न बा आमालाई। त्योभन्दा त बरु म आफै मर्छु।
चुप, के बोलेको सुनिता तिमी? यदि तिमी मेरो भाग्यमा रहेछौ भने कुनै यस्तो समय आउला जुन बेला तिम्रो र मेरो माया प्रेम सबैलाई स्वीकार होला। यदि तिमी मेरो भाग्यमै रहेनछौ भने यदि हामी भागेर अथवा त्यागेर विवाह गरे पनि भोलि छुट्टिने दिन आउला। त्यसैले सुनिता, तिमी आफ्नो आमा बाबालाई खुसी राख। तिमी जहाँ भए पनि म त तिम्रो नै हुँ, तिम्रो नै रहिरहनेछु र तिमी खुसी भए म त्यसै खुसी छु सुनिता। म पनि साह्रै अभागी रहेछु। जसलाई मैले चाहन्छु त्यो कुनै न कुनै बहाना गरेर मबाट टाढै हुन्छ। हिजोको दिनमा त हामी सुनितासँग बाध्यतैले छुटेको हो, तर दैव संजोगले आज उनको जीवनमा त्यस्तो दुर्घटना घट्यो। तर उनको मन किन फेरिएको छ? अहिले त हामी एक हुन सक्ने एउटा ठुलो अवसर छ कि सुनिताले मलाई साँचो प्रेम नै गरेको थिएनन् कि? बुझ्नै सक्दैन म केही कुरा।
जिन्दगी पनि के भो के भो यस्तो, बिहे गरेको वर्ष दिन नपुग्दै भाइ बितेर गयो। आफ्नो अहिलेसम्म घरबार भएको छैन। 20-22 वर्ष बुहारी बिधुवा बुहारी घरमा छिन्। आमा पनि डाँडामाथिको घाम भइसक्नु भएको छ। गाउँभरिका नाना थरी कुरा काट्न थालिसके। यही पाराले त बुहारीलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो।
केही सोच्नै पर्ला, अब के गर्नु, अब जानु पनि पर्।
ला पानी खामुनु, घाममा बस्दा बस्दा तिर्खाइस होला। खा, नुन हाल्दैछु, खा न, ए खा खा, खान्नस्? कस्तो हैछ तिर्खा नलासी के अगाहन ड्याम्म दाइले कुँडो बेस्कन दिनुभएको होला। ल खा, तिर्खा लासी खाइहाल्छ नि त, मातेको छ कि त्यो बिहाको बाख्रो भनेर झन् दियो दुनियाँभरको। कसले फोन गर्यो फेरि यस्तो बेलामा? ओहो, आमाले पो फोन गरेछन् आज, कहाँबाट मोबाइल नि ह्याङ भएर कहाँ उठ्छ र फेरि। आमा नमस्कार, सन्चै छु आमा, हजुरहरूलाई कस्तो छ? के हुनु आमा, अब यस्तै त हो, के छ भन्ने के छैन भन्ने। अब भाग्यसँग हार्न सकिन्न, लड्न सकिन्न, के गर्ने त नि आमा? होइन कसरी आउने आमा, अब दाइ अब त्यो अहिले यत्रो उमेरसम्म बिहे नगरी बस्नु भएको बिचरा, उता बुढी त्यस्तै आमा हुनुहुन्छ, न रुपियाँ पैसा चिन्ने, न के पकाएर खाने, न केही खुवाउने, केही जान्नुहुन्न, केही कुराको हुन्न। एकछिन एकछिनमा त्यही टोइलेट नि बिर्सिने, पानी निकाल्न नि बिर्सिने, त्यस्तो आमा हुनुहुन्छ। अनि म कसरी छोडेर आऊँ त आमा? होइन अब जे जस्तो भयो नि मेरो भाग्यले पारेको घर, अब यहाँ नपरेर अन्त परे भए नि मेरो भाग्यमा लेखेको कुरा थियो, मलाई भोग्नै चाहिँ पर्थ्यो। लेखेको कुरा, भावीले लेखेको कुरा मेटाएर कहाँ मेट्न सकिन्छ र आमा? अब जहाँ गए नि मलाई लेख्नै भोग्नै थियो, अब भोग्छु, मलाई त्यस्तो केही गुनासो छैन आमा। अब आइज भनेर कर नगर्नु। फुर्सद नि अब त्यस्तै हो। अब दाइले बिचरा अब कता कता गर्ने, यहाँ दुईजनाले गर्दा त भ्याइ नभ्याइ छ, खेतको काम त्यत्तिकै, बारीको काम त्यत्तिकै, अब बाख्रा पाठा नि हेर्नै पर्यो, यिनै बेचेर दुई पैसा आउलान् र खाम्ला भनेर बस्ने हो सबैजना। होइन आमा, दाइ त्यस्तो हुनुहुन्न, देउता जस्तो हुनुहुन्छ। मलाई मेरो दाइ कुन, यो दाइ कुन भने जस्तै हुनुहुन्छ। मलाई मेरो माइतको दाइ हो र मेरो जेठाजु दाइ हो भनेर मलाई त फरकै छैन आमा, हजुर त्यस्तो पिर गर्न पर्दैन। ए कस्तो कुरा गर्नुहुन्छ आमा, हजुरहरूको माया नभएको भए मैले त्यसरी हजुरहरूले भनेको एकै वचनमा म त्यत्रो नौडाँडा काटेर म बिहे गरेर आउँथेँ र आमा। त्यही त भयो आमा, अब त्यो अब मेरो फुर्सद भएर अब हजुरहरूलाई कहिलेकाहीँ भेट्न आउने भन्ने कुरा अब त छँदैछ। अब खेतबारीको काम सक्छु, दाइसँग नि सल्लाह गर्छु, अनि त्यसपछि आउँछु। अब
बुहारी कोसँग बोल्दैछिन्?
भन्ने आफ्नो मान्छे रहेनन् भनेर अब त्यसरी त्यागेर हिँड्न त मैले सक्दिनँ आमा।
फोनमा बोल्दैछिन् त बुहारी त।
अब त्यत्रो 80-85 वर्षको आमा हुनुहुन्छ, अब मैले उहाँलाई कसरी छोडेर आउने, पापै लाग्ला नि आमा मलाई पनि। अब मेरो श्रीमान गुमे नि आमाको नि सहारा गुमेको हो, छोरा गुमेको हो, दाइको पनि भाइ गुमेको हो। अब कि मलाई उहाँहरूले नराम्रो व्यवहार गर्ने, अब त्यो अरू यस्तो अत्याचार घर हिंसा भए पो आ होस् के छ र भनेर हिँड्नु, मलाई माया गर्दा गर्दै आफ्नो चेलीबेटी जस्तो मान्दा मान्दै अब म के घर छोडेर हिँड्नु त आमा, तपाईँ आफै भन्नु न। भो भो आमा, अब तिनी कुरा गर्दै नगरौँ, जहाँ गए नि भाग्य फेरिने होइन, दैलो फेरिने हो। अब हजार कुरा गरेर नि काम नि छैन। अब हजुरआमाले भन्नुहुन्थ्यो नि, एउटा घर भनेको पहिलो घर भनेको पहिलो घर हो, अब त्यसपछिको घर त्यस्तै हो, एकबाट दुई, दुईबाट तिन भसी घिन भइन्छ भन्थ्यो नि आमा, बिर्स्यौ र? त्यस्तै हो क्या आमा, अब मेरो भाग्य लेखान त यही भसी दैलो फेरेर के गर्नु, जबकि मेरो तकदिरमा लेखेको कुरा फेरिन्न त के गर्नु मैले दैलो मात्रै फेरेर, भन्नु न आमा। ल हुन्छ आमा, बालाई नि सन्चै छ होला, अब कुरा भनेको जति गऱ्यो त्यति बढ्छन्। अब ठिकै छ, अब राम्रै छ, मलाई मेरो पिर नगर्नु, सबै कुरा राम्रो छ, अब त्यस्तै हो होइन। हुन्छ ल, सबैलाई सम्झना छ भनिदिनु। अब मेरो पनि दाइ आउने बेला हुन्छ, खाना पकाउन पर्छ यहाँ।
बाख्रालाई यहाँ कुँडो पानी गर्न आएको, आमालाई अलिकति उ बनाएर त दिए दिन त। ल होइन उता जङ्गल जानुभएको कि त्यो खै दाउरा घाँस के लिन जानुभएको, काठसाठ लिन जानुभएको कि यहाँ बाख्राले जेल्ने जस्तै छ गरो। ल आमा राखेँ मैले अहिले है। ल आमा ल ल ल ल। अब आमाले आइज छोरी के छ र तेरो जुन भन्ने लोग्ने छैन भन्छन्। अब आमाले भने जस्तो सजिलो त कहाँ छ र। अब त्यस्तै बुढी सासूलाई त्यस्तो जेठाजुलाई छोडेर म कहाँ जान सक्छु। ल खाओ, खाने भए नत्र म गएँ फेरि उता। खा तिर्खा लाखा भने खान्नौ ल, नखाने भए नखाऊ त नि। त खान्छस्? खान्नस्? दाइ आइसक्नु भएछ है?
भर्खर आइपुगेँ म पनि।
ए म नि त्यहाँ यसो ती बाख्राहरू त्यहाँ बाँधिदिएको, अब बिहान कुँडो त दिनुभएको के अरे तिर्खायो कि भनेर।
अनि फोनमा बोल्दै थियो क्या, मम्मीले फोन गर्नुभएको थियो क्या हो?
ए अँ माइतको मम्मीले फोन गर्नुभएको,
अनि के भन्नुभयो त? सन्चो सुबिस्तै हुनुहुन्छ अरे?
सबै ठिकै हुनुहुन्छ, त्यही के छ कसो छ त्यही त हो, अरू के भन्नुहुन्छ र।
होइन, अनि माइत आइज भन्नुहुन्छ भने जाँदा पनि भयो, म यहाँ घरको सबै काम गरिहाल्छु। जान मन लागेको छ भने 2-4 दिन बसेर आए पनि भयो।
होइन दाइ, अब यहाँ आमालाई हेर्ने, घरको काम बाहिरको काम, हजुर एउटाले कता कता के के गर्नुहुन्छ र। ठिकै छ,
गरिहाल्छु नि म, गर्न त अब पहिलेदेखि गरेकै हो, गरिहाल्छु नि त। आमालाई पनि हेरिहाल्छु, यता बाख्रा बाछा पनि यसो उसो गर्छु।
जाम्ला नि बिस्तारै, अब पहिला खेतबारीको काम सकौँ अनि एक दुई दिन बस्ने गरेर जाम्ला नि गयो नि।
अनि बुहारी मैले पनि एउटा सल्लाह गर्न खोजेको, अब आमालाई त सल्लाह गर्नु भने आमा कान पनि सुन्नुहुन्न, 80-85 वर्ष पुगिसक्नुभयो। जे भने पनि जे जसो भने पनि अब हामी दुईजना सल्लाह त हुने हो, अरू त कसलाई सोध्नु छ र।
आमाको त सुर पनि छैन, भात खाएको नि बिर्सिने, झन् झन् के भयो के भयो आमालाई भन्नु न, के सल्लाह हो।
एउटा सल्लाह गरौँ भनेको, तिमीले के भन्छौ? तल यहाँ अनि तिमीलाई पनि अब यहाँ घरको अब एक्लै काम गर्न अलिक गाह्रो पनि भयो। अनि अब घरमा अब म बाहिर फेर हुँदाखेरि अब बाख्रा पाठा पनि आफैले आमालाई पनि स्याहार गर्नै पर्यो, घरमा भित्र बाहिर यसो उसो खानापिना बनाउन ओर्न पनि गाह्रो हुने भयो। तल घनश्याम काकाले एकजना केटी हेरिदिएको छ अरे, अनि राम्रै छन् अरे केटी पनि, अनि म पनि यसो बिहा गरौँ कि भनेर यसो सुर गरी हेरेको, के भन्छौ?
अब घरको कामकै लागि अब उनै धान्नको लागि त के बिहे गर्ने हो र दाइ। अब हजुरको मन मिल्छ, अब हजुरलाई नि जीवनसाथीको खाँचो छ भने एउटा कुरा हो। अब गर्नु मन मिल्दो राम्रो जोडा पाउनु भएको भने अब त्यो घरकै कामको लागि भनेर त्यस्तो बिहेबारी नै गर्नुपर्ने चाहिँ छैन दाइ, गरेकै छौँ। अब हुन्छ यस्तै हो, 10 जना भयो भने घरको काम यस्तै हो, 2 जना भयो भने यस्तै हो। अब हजुरलाई जीवनसाथी चाहिएको अब हो भने गर्नु।
होइन, यतिका वर्ष भयो अब बिहा पनि गरेको छैन पनि, अब बाहिर फेर पनि अब मान्छेले देख्दा पनि अब अलिक असहज नै देख्छन्। अनि अब त्यही कारणले दिदीबहिनी
देखेकै छन्, कुरा त काटेकै छन्। अब सजिलो त अब हजुरले बिहेदान गर्दै अब सजिलै हुन्छ मलाई पनि। अब भन्नेले त के के भनेछन् मैलाई थाहा दाइ, बुझेछु मैले। तर यस्तो हो, अब फेरि अब हतार गरेर अब को दुनियाँले के भनेछन् भन्ने कुरा याद गरेर घरमा काम गर्ने मान्छे भइनन् भनेर बिहे गरेर भोलि मन मिलेन, जिन्दगी काट्न सकिएन, आधी बाटोमा गएर छुट्न पर्यो भने पनि त गाह्रो हुन्छ नि त। अब आफ्नो मन मिल्दो आफूसँग जीवन चाहिँ काट्न सक्छु भन्ने जोडा सुहाउँदो छ भने गर्नु।
ठिकै छ, अब दिदीबहिनी भएपछि अब घरमा अब मान्छेको पनि मुखमा बुझो लाग्ने थियो, अब जोरी सतीले कुरा पनि काट्दैनन्। अनि अब बिहा पनि गरौँ सल्लाह गरेर बुहारीसँगै मैले सल्लाह गरेको।
त्यो बाख्रा यसो चरोस् भनेर फुकाइराख्दै थिएँ, घरतिर आएछ फेरि।
ए जा र त घनश्याम काकाले त्यहाँ मान्छे पठाइदिनु हुँदैछ अरे, यहाँ आज हेर्न पनि आउँदैछन् अरे, कस्तो के छ यसको खानदान, कस्तो के छ व्याकरण यसो बुझ्न आउने अरे। अनि त्यही कारणले अनिदेखि नि अब खानासाना खाएर बुहारी बाख्रा वनतिर लगेर यसो चराउन जानु, म यहाँ घरको साफसुग्घर गरेर यसो उसो गरेर गर्छु। अब आउलान् यहाँ बोल्नु पऱ्यो, देखाउनु पऱ्यो, यता जग्गा कति के छ भनेर सोध्लान्, म त्यो देखाउँछु, यसो उसो गर्छु, यहाँ घर पनि साफसुग्घर गर्छु। खानासाना खाएर वन जङ्गल लिएर जाने र बाख्रालाई। ल
हुन्छ आउनु न त आमा नि, ऐ खान दिएको हुँदैन त, पल्टिनु भएको थियो, निदाउनु भएको के आहा खाना आउनु न त, पस्किन्छ है, हात सात धोएर आउनु।
ए ल ल ल पसिने गर, म हात धोएर आउँछु, पसिने गर। ल
आमा ए आमा ल आउनु है भात खान, अब पस्के। ल ल अचार नि बनाएन के रे दाइ, अब यही तरकारी र भात खाम।
पर्दैन पर्दैन, हुन्छ अचार नभए पनि हुन्छ, दाल भात सब्जी छँदैछ भइगयो नि।
हेर सुनिता, मलाई तिम्रो माया र यादले गर्दा अर्को बाटो रोज्न त के सोच्न पनि दिएन। र घरमा बुढी आमा हुनुहुन्छ, बाबा सानैमा बित्नु भएको त्यो तिमीलाई पनि थाहा छ। मेरो आमा र मेरो घरको सहाराको लागि भए पनि मैले बिहे गर्नु नै पर्ने छ। तिम्रो जीवनमा त्यो परिस्थिति आयो, त्यो दुर्भाग्यको कुरा हो, तर फेरिबाट हाम्रो मायालाई सफल पार्ने अवसर पनि हो सुनिता।
अवसर खोजेर जिम्मेवारीबाट भाग्नेलाई अवसरवादी भनिन्छ सुमन। मैले एकपटक तिमीलाई गुमाएर जुन घरमा भित्रिएँ त्यो घरको जिम्मेवारी पनि म माथि छ। तिम्री आमा जस्तो एउटा वृद्ध आमा त्यो घरमा पनि हुनुहुन्छ। र अर्को कुरा, म त्यो घरको दुखद घडीमा अवसर खोजेर तिमीसँग बिहे गर्न सक्दिनँ। हिजोको दिनमा हामी एकअर्कालाई प्रेम गर्थ्यौँ, हामी दुवैजना अविवाहित थियौँ, त्यो अलग कुरा हो सुमन। आज तिमी मात्रै अविवाहित छौ, म विवाहित, त्यसमाथि पनि विधवा महिला हुँ। एकपटक चुडेको धागोलाई जतिसुकै गाँस्न खोजे नि पहिला जस्तो हुँदैन सुमन। मलाई माफ गर, म तिम्री हुन सक्दिनँ।
मैले तिमीलाई आफूलाई भन्दा बढी प्रेम गरेँ। मैले बारम्बार भनिरहेको छु कि मलाई तिम्रो शरीरसँग लिन दिन केही पनि छैन। बास हामी एकअर्का एक भएर दुःख सुख गरेर जीवन काटौँ। बितेका कुरालाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदिउँ भनेको, तर म भ्रममा रहेछु। न तिम्रो धन न तिम्रो तन, बास तिम्रो मनसँग प्रेम गरेर बस्ने पागल त मै रहेछु। ठिकै छ सुनिता, मैले त सोचेको थिएँ बाध्यताले हामी छुट्नु पर्यो होला भनेर, तर यो नियति होइन, नियत रहेछ।
अब त्यो त तिमीले जे बुझ्छौ त्यही हो सुमन।
बुझ्नुपर्ने केही नै रहेन सुनिता, यो त एउटा लातोले पनि बुझ्ने कुरा हो।
होइन अहिलेसम्म आइपुग्दैन त, यहाँ घर हेर्न आउँछु भन्ने मान्छे 2 बजीतिरै आउँछु भनेर भन्थे, अहिले 4 बजिसक्यो, अहिलेसम्म आइपुग्दैनन्। कुर्दा कुर्दा मलाई नै झ्याउ दिक्क लागिसक्यो, झ्याउै लागिसक्यो, अहिलेसम्म आइपुग्दैनन्। वन गएकी बुहारी नै आइपुग्ने बेला भइसक्यो, तिनीहरू 2 बजी आउँछु भनेको मान्छे अहिलेसम्म आइपुग्दैनन्। ए कसको फोन आयो? बाटो बिर्सेर फोन गरेका पो हुन् कि? ए घनश्याम काकाले पो फोन गरेका रहेछन्, बाटो भुलेर हो पो हो कि? हेलो, खै त 2 बजी आउने भन्ने मान्छे अहिलेसम्म 4 बजिसक्यो, आइपुग्नु भएको छैन त। अनि किन फर्के अरे? होइन किन के भएर त्यस्तो? कसले के सुनायो? ठुक्क कसले सुनायो त्यस्तो कुरा? यो हुन सक्दैन, दुनियाँभरिको कुरा तपाईँहरू नसुन्नु। यहाँ पहिले तपाईँहरू आउनु, यहाँ आएर कुरा बुझ्नु कस्तो के रहेछ भनेर। त्यो दुनियाँ गाउँघरको कुराहरू नसुन्नु। गाउँघरले जे पनि भन्छन्, कति शत्रु हुन्छन् कति मित्र हुन्छन्। हाम्रो जेठाजु बुहारी हाम्रो यत्रो पवित्र सम्बन्ध छ। त दुनियाँभरिको भाँती दुनियाँभाँती कुराहरू तपाईँहरू नसुन्नु, यहाँ आउनु पहिले। तपाईँहरू यहाँ आउनुहोस् पहिले, यहाँ आएर कसले के भनेको भन्ने कुरा तपाईँले देखाउनुहोस्, के गर्नु पर्यो नि म गर्छु। एउटा प्रमाण त चाहियो नि त। त्यसै जसले जे भन्यो त्यसैमा उडेर त भएन, कागले कान लगो भन्दै कानै नछामी कुद्न त भएन नि त। तपाईँहरू यहाँ आउनु पहिले, हाम्रो पनि इज्जत छ, हामी चाहिँ के खेलाउन हो त? यहाँ आउनु, तपाईँहरू प्रमाण देखाउनु पर्छ। सुनिता मेरो बुहारी होइन, बहिनी हो। तिनीहरूले दुनियाँभरको कुरा सुनेर त्यहीँबाट फर्किने हो त आधा बाटैबाट? तपाईँ भोलि त काका जसरी पनि लिएर आउनु, यहाँ आएपछि यहाँ बसेर कुरा गरौँला, कसले भनेको रहेछ के भनेको रहेछ, त्यतिखेर अनि तपाईँहरूले पनि बुझ्नुहुन्छ, उहाँले पनि बुझ्छन् कसले भनेको हो, हाम्रो जेठाजु बुहारीको सम्बन्ध के कस्तो रहेछ भन्ने कुरा त्यसले देखेको हुनुपर्छ कि त पत्तो लाउनुपर्छ। म त्यसलाई त्यत्तिकै म छोड्नेवाला छुइनँ काका। ठिक छ, उनीहरूले उनीहरूको छोरी चेली नदिए नदिउन्, मलाई त्यसमा केही प्रब्लम छैन। तर पनि यसरी बुहारी जेठाजुसँग त्यसरी दुनियाँभरको दाग लगाउन त पाइँदैन नि त। कि त आँखाले देखेको हुनु पर्यो कि सँगै भेटेको हुनु पर्यो, हाम्रो पनि इज्जत हुन्छ नि त, हो कि काका भन्नु त? बेकारमा त्यत्तिकै टेन्सन दिन्छ नि यार। ठिकै छ काका, उनीहरू यदि आउँदैन भनेदेखि म भोलि 4 बजी नै आउँछु। आएर तपाईँ र म भएर गएर त्यसको घरमा गएर यो कुरो कसले भनेको रहेछ भन्ने कुरा चाहिँ टुङ्गो लाएर मात्रै छोड्छु, नत्र भने म त्यत्तिकै छोड्नेवाला छैन काका। ल ल ल अहिले ल ल ल। होइन कुन चाहिँले चाहिँ भनेछ यस्तो कुराहरू? आमामामामा, मेरो त खेदो पाइले पो गर्न थाल्यो त यिनीहरूले त। घर घर गरी खानै नदिने भयो त, यत्तिकै बसोस् भन्ने लाग्छ है क्या? यस्तो अपराधी हुँदो रहेछन् मान्छेहरू। यो गाउँको मान्छेको व्यवहार देखेर मलाई यो ठाउँमा त बस्नै मन छैन, एक रात पनि बस्न मन छैन। के गर्नु तर, अब मेरो बाउबाजेको थलो हो, जाउँ भने पनि कहाँ जाउँ, बुढी आमा हुनुहुन्छ, फेरि फेरि कहाँ लिएर जानु? यस्ता यस्ता अपराधीहरू, असतीहरू, पापीहरू बसेका छन् यो ठाउँमा। ठुक्क।
कति अभागी रहेछु म त, मेरो कारण दाईको पनि घरबार नहोला जस्तो छ। बिहे गरेर आएको एक वर्ष नहुँदै श्रीमान खाइहाले, दाईको बिहे भए छैन। छोडेर जाम पनि त्यस्तै बुढी आमालाई छोडेर जान मनले मान्दैन, बसौँ पनि दाईको घरबारै नहोला जस्तो छ मेरै कारणले। म अभागिनीलाई त काल आएर टप्प टिपेर लगे नि हुन्थ्यो नि। कस्ता कस्ता मान्छेलाई काल आउँछ, म अभागिनीलाई किन काल नआएको होला है।
बुहारी,
हजुर दाई।
म एकछिन त्यहाँ पल्लो गाउँ पुगेर आउँछु, बस्दै गर्नु, आमालाई चिया स्या दिनु, आफू पनि खानु।
हुन्छ दाई, के कामले जान लाग्नु भयो र?
होइन त्यो एउटा सानो काम छ,
ए अनि सुन्नु न दाई, हजुरको बिहेको कुरा के भयो त?
होइन त्यही बिहेकै लागि यसो कुरा चलिरहेको छ, आउनु पनि भनेको छन्, एकछिन पुग्छु रहेछ र त्यो के रहेछ कसो रहेछ बुझेर आउँछु नि, कुरोहरू फिक्स गरेर।
ए अनि सुन्नु न दाई, म पनि यसो माइत जाम कि भनेको।
ल। ए हो, ए त्यसो भने म पुगेर आउँछु, आएर अनि जाउँला नि त सरसल्लाह गरेर।
हजुर।
अनि आमा पनि अहिले सँगै निक्लिँदा नि आमा एक्लै हुनुहुन्छ, म अहिले हतार पनि छ, अहिले म गएर आउँछु। ल म गएँ अहिले, ल ल।
ल हस् ल। अब के के कुरा हुने हुन्, दाइले मलाई टेन्सन हुन्छ भनेर होला सत्य कुरा केही खोल्नु भएको छैन, तर मैले सबै थाहा पाइसकेछु। अब म यो घरमा बसेर यो घरको लागि केही राम्रो हुनेवाला छैन, मबाट यो घरमा कुनै भविष्य छैन। अब मेरो कारणले गर्दा दाइको पनि भविष्य नहोला जस्तो छ। बरु म एउटा ज्यान त जहाँ गएर पाले नि पालौँला, मैले यो घर छोडेँ भने दाइको घरबार नि जोडिन्छ, ऊ पनि हुन्छ। म यो घर छोडेकै राम्रो छ।
ओ ओहो दाइ नमस्कार, टाढै हिँड्नुभयो कि कता?
नमस्ते। होइन, त्यहाँ घनश्याम काकाले कमा एकछिन त्यहाँ जाने काम थियो, त्यही कारणले यसो हिँडेको नि।
ए
अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनु भाइ?
म त्यहाँ विक्रम काकाकोमा गएको थिएँ। खासमा हजुरकै कुरा थियो क्या, हजुरले विक्रम काकाको छोरीसँग बिहे गर्ने कुरा चलेको रहेछ नि,
अँ हो, चलेको थियो।
अनि के हिजो घर हेर्न आउनु भएको थियो अरे, केही कुराहरू सुनिएको थियो।
ए त्यो दिक्क लाग्दो कुरो, कसले मेरो घर गाउँमा वरि तलतिर मासतिर कसले के कुरा सुनाइदियो, अब आधी बाटोमा आएर फर्केर गएछन्, के यति तनाव भएर म त अनि अहिले त्यही कारणले अब कुरा खोलिहाल्यो भन्नु पऱ्यो नि।
ओहो, त्यही त नि, त्यही कुराको लागि विक्रम काकाले मलाई फोन गरेर बोलाउनु भएको थियो घरमै। अनि के हो त्यो चाहिँ प्रेम भन्ने मान्छे त्यहाँको अब बुहारी चाहिँ विधवा रहेछ, भाइ चाहिँ बित्यो रे, के कस्तो भएको हो, उसको घर कन्डिसन खानदान के हो, उनीहरूको कस्तो छ सम्बन्ध भनेर विभिन्न कुरा सोध्नु भएको थियो।
हजुर अँ
अनि मैले सबै कुरा बताइदिएँ दाइको बारेमा पनि। अब अहिले केही दुःख परेको नि केही 1-1.5 वर्ष भइसक्यो, अब उहाँ सबै कुराहरू राम्रो छ, त्यस्तो तपाईँहरूले सोच्नै पर्दैन भनेर मैले भनिदिएँ।
हजुर
अनि त्यसपछि ए हिजो त्यहाँ छिमेकीले भनेको कुरा सुनेर हामी रन्केर आइहाल्यौँ, नराम्रो मान्नुभयो होला, ठिक छ घनश्याम काकालाई भन्न लगाएर म प्रेमसँग कुरा गर्छु भन्नुभएको छ विक्रम काकाले पनि। तपाईँलाई छोरी दिने चाहिँ फाइनली भइसकेको छ।
ए
मैले पनि सबै कुराहरू भनिदिएँ, हजुरले यो विषयमा चाहिँ अब चिन्ता मान्नु पर्दैन। गाउँमा हुन्छन् नि दाइ, अब रिस गर्ने के गर्ने, नराम्रो मान्छेहरू त हुन्छन्, अब नचाहिने नचाहिने आरोपका कुराहरू त गर्न भएन,
अँ हो, भएन। त्यस्तै त्यस्तै कुराहरू भएकोले गर्दा यसो के रहेछ त भनेर यसो बुझ्नु पऱ्यो भनेर जान लागेको थिएँ।
त्यही हो। ए हजुर पनि त्यही कामकै लागि जान लाग्नु भएको थियो?
हजुर ल, खुसी लाग्यो, साह्रै खुसीको कुरा सुनाउनु भयो।
मलाई नि खुसी नै लाग्यो दाइको अब चाहिँ हुने भयो भनेर। तर एउटा सानो गुनासो थियो दाइ तपाईँसँग।
कस्तो के गुनासो भन्नु न,
खासमा भन्ने हो भने अब हजुरले अप्ठ्यारो नमान्नु होला दाइ, होइन, तपाईँ पनि मेरो दाइ जस्तै हो।
मान्नेवाला छैन भन्नु। हो हो
सुनितासँग मेरो पहिल्यैदेखि एउटा चाहिँ प्रेममा थियौँ हामी।
हजुर,
मलाई र मेरो परिवारलाई उहाँहरूले नरुचाउने, हामी अलिकति गरिब अनि हाम्रो अब कास्टहरू पनि नमिल्ने, त्यस्तै कारणले गर्दाखेरि हाम्रो विवाह हुन सकेन।
नरुचाउने, नमिल्ने, सकेन। हजुर
अब हजुरको भाइसँग अर्जुन पनि अब साथी नै हो क्यारे, अब उसँग विवाह भयो, अब दुर्भाग्यवश यस्तो घटनाहरू भयो। म पनि अत्यन्तै दुखी छु दाइ त्यो कुरामा।
भयो,
अब सुनिताको पनि सिङ्गो जिन्दगी नै बाँकी छ दाइ।
बाँकी छ।
अब हजुरहरूले के विचार गर्नुभएको छ? मैले त अब मान्छेन् भने अझै पनि म त सुनिता भन्दा अर्को सोच्न सक्दिनँ दाइ। मनदेखि माया गरे हो, उनको शरीरलाई माया गरेको होइन मैले।
हजुर
त्यस कारणले गर्दा अब हजुरहरूको सहमति मिल्छ र सुनिताले यदि मलाई पनि सकारात्मक सोच्छिन् भने अब म त खुसी नै थिएँ के अरे दाइ। अब हजुर के भन्नुहुन्छ?
होइन, एकदमै मलाई खुसीको खबर सुनाउनु भयो तपाईँले। अब ढुङ्गो खोज्दाखेरि देउतै मिल्यो भने जस्तो ठिकै छ नि त।
हजुर
अब तपाईँले त्यस्तो चाहनुहुन्छ भनेदेखि म पनि बुहारीलाई सम्झाउँछु, भन्छु होइन। तपाईँ मेरो भाइ बुहारी, मेरो भाइ बितेर गए पनि तपाईँ अब भाइको ठाउँमा भाइ आउनुहुन्छ होइन।
त्यही त मैले पनि हो
जति जति टाढा भए पनि जे भए पनि, तर अब हामीले चटकी माया मार्नु बिर्सिनु चाहिँ हुँदैन।
मारिन्न नि दाइ, तपाईँ त मेरो आफ्नै दाइ जस्तै त हो नि। फेरि हिजोको दिनको जस्तो जमाना पनि त छैन दाइ। अब विधवा भयो भन्दैमा अब बुहारी भए पनि बहिनी सम्मानकै मान्छे हो, तपाईँले त्यत्रो इज्जत गर्नुहुन्छ, अनि फेरि सुनिताले नै हजुरलाई उत्तिकै इज्जत गर्छिन्, अनि फेरि अब बुढेसकालको आमा हुनुहुन्छ, तपाईँहरूको त्यो अवस्था देखेरै सुनिताले मसँग यस्तो खालको कुरै नगर्नु, तपाईँ अन्त विवाह गर्नु भनेर बारम्बार उ गरेको हुन्छ।
छैन छैन, हो गर्छिन् गर्छिन्,
तर पनि मैले त अन्त विवाह गरौँला दाइ, तर सुनितालाई पनि त भोलि मैले जत्तिकै माया गर्ने, मैले जस्तो चाहने मान्छे पनि त मिल्न पर्यो नि दाइ, होइन?
मिल्नु पर्यो मिल्नु पर्यो।
अब त्यस कारणले अब हजुरहरूकै हातमा छ दाइ, अब के गर्नुहुन्छ?
ल कुरा गर्दै जाउँ, कुरा गर्दै अब मलाई खुसी लाग्यो, यति मलाई ढुक्क भयो, म यतैबाट फर्किन्छु अब जाउँ।
घरै जाने र दाइ? ए हुन्छ दाइ, हजुरको कुरा त फाइनलै भएको छ दाइ।
तपाईँले कुरा सुनाउनु भयो।
अब मेरो लागि हजुरले के सोचिदिनुहुन्छ?
ल ल ल ल ल ल ल ल, तपाईँको लागि मेरो हातमा छ। ल।
हात फुटेर यस्तो भयो, चिल्लो नि मैले लगाइदिए लाउने हो, नत्र लाउने होइन। यो चुरा धेरै पुरानो भयो आमाको, निकालेर अर्को लगाइदिन पाए हुन्थ्यो भनेको, दुख्छ होला होइन?
निकाल्दैन, लगाइदियो भने त्यही दुख्छ नि त, मेरो त्यति गर्दिनँ।
हात फुटेर यस्ता किन मर्नु भयो? ए दाइ के भयो त दाइ, काम बन्यो हजुरको?
बन्यो बन्न त
कुरा फिक्स भयो अब?
कुरा फिक्स भयो हुन चाहिँ, तर मेरो भन्दा बुहारीको चाहिँ पहिले बिहा गर्नु पर्ला जस्तो लाग्यो मलाई।
के नचाहिने कुरा गर्नुहुन्छ दाइ तपाईँ?
तिमी मेरो बहिनी हौ, तिमीले नढाँटिकन मलाई भन के सुमनलाई तिमी प्रेम गर्दिनौ?
अब मैले सुमनसँग प्रेम गर्छु गर्दिनँ भन्ने कुराले केही अर्थ राख्दैन दाइ। म तपाईँकी बुहारी हुँ, यो कुरा हजुरले नबिर्सिनुहोस्। यदि म यो घरमा बसेर हजुरको बिहेदान गर्न असहज भएको भने बरु म यो घर छोडेर जान तयार छु दाइ।
त्यस्तो होइन।
तर हिजो कन्ने हुँदा लागेको प्रेमको आधारमा मेरो आजको जिन्दगी उसँग लगेर जोड्न सक्दिनँ दाइ। जीवन एक दुई दिनको त होइन नि। सुमनले मलाई जिन्दगीभरि माया गर्छ भन्ने कुराको के ग्यारेन्टी? अहिले सुमनले मुखले माया गर्छु भन्नु र भोलि आफूमाथि आइपर्दा व्यवहारमा उतार्नुमा धेरै फरक पर्छ नि दाइ।
होइन बुहारी, सुमन त्यस्तो मान्छे छैन। हिजो हेर त गाउँलेले सबै मेरो हुन लागेको बिहा पनि भड्काएर दुनियाँ थोप गरे। अहिले सुमनै गएर उहाँको कुरा सबै मिलाएर उसले कन्फर्म कुरा गरिदिइसकेको छ। सुमन त झन् अहिले हाम्रै मेरै घरको अर्जुन भाइ सराई जत्तिकै भइसकेको छ। त्यस्तो अनर्थ नसोच बुहारी। मेरो बिन्ती छ बुहारी, तिमी जहाँ गए पनि जता गए पनि हाम्रो एउटै घरको परिवार हो। तिमीलाई पनि त एक दिन न एक दिन जीवनसाथीको खाँचो हुन्छ र तिम्रो लागि जीवनसाथी सुमनभन्दा राम्रो केटा पाइँदैन।
तर पनि दाइ।
तर सर केही पनि होइन, मैले यहाँ सुमनलाई पनि लिएर आएको छु। सुमन, सुमन भाइ यहाँ आऊ बुहारी, तिमी पनि। ल, आजदेखि उपरान्त मेरो भाइ बुहारी हो। ल, यो जस्तो मेरो पहिले भाइले बिहा गरेर ल्याउँदाखेरि जस्तो पहिरनमा ल्याएको थियो त्यही पहिरन आजदेखि भयो।
दाइ यो के गर्नुभएको तपाईँ?
ल, र दुईजना यहाँ आजदेखि उपरान्त एकदम राम्रो होस्।
आमा
मेरो भाइ बुहारीको म आमालाई जे गर्छु म पाल्छु, आमालाई म राख्छु, तर तिमीहरूले जिन्दगीभरि बिर्सिनु भएन, आउनु पर्यो, मलाई बिर्सिनु भएन।
बिर्सिन्नम दाइ, तपाईँले लगाएको गुण म कहिले बिर्सिन्न। मैले गुमिसकेको सकिसकेको माया फेरि फिर्ता पाएको छु तपाईँको कारणले।
ल
तपाईँ त मेरो बाउ सम्मान, भगवान सम्मान हुनुभयो दाइ।
ल ल, मारे पाप पाले पुण्य, जसरी हुन्छ तपाईँलाई मैले सुम्पिदिएको छु, तपाईँको हातमा छ, राम्रोसँगले गरेर खानु, यस्तै जहिले पनि खुसी देख्न पाऊँ मैले।
सकेसम्म मेरो शरीरमा सास रहेसम्म म उनलाई खुसी राख्ने कोसिस गर्नेछु दाइ।
ल